हेलो एभ्रिवान, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। डेली भ्लग गर्ने क्रममा आज पनि आइसकेँ म एउटा नयाँ भिडियो लिएर। सो साथीहरू, फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै फाइन छु भन्दै आजको भिडियो पनि स्टार्ट गर्दैछु साथीहरू, होइन। अनि साथीहरू, आज चाहिँ म घाँस काट्न जाँदैछु अहिले पनि, होइन साथीहरू। आजबाट चाहिँ हामी यो बारी खलाउँछौँ साथीहरू, होइन। अब यो बारीमा आजदेखि बारीको घाँस काट्ने साथीहरू। अनि बारीको घाँस काटिसकेपछि चाहिँ अब हिउँद लाग्यो नि त, अनि पाखातिर घाँस हुँदैन, अनि वस्तुहरूलाई झार्नुपर्छ बारीमा, अनि बँधुवा हुन्छ वस्तुहरू चाहिँ, अनि घाँस पुरा काट्नुपर्ने हुन्छ साथीहरू, होइन। अनि आजदेखि चाहिँ म यो बारीको घाँस छेउ भित्ता गरा सबै काट्नेवाला छु, होइन साथीहरू, वस्तु झार्नलाई। सो त्यही हो साथीहरू, अब चाहिँ यहाँ घाँस काटिन्छ मेलै इमारी, होइन। आजदेखि बारी खलाउँदैछु म। सो अब आज चाहिँ के के गरिन्छ, मेरो हिजोको भिडियो हेर्नुभएको छैन भने सबैले हेरिदिनु होला। अनि अब भने चाहिँ म फटाफट घाँस नै काट्छु साथीहरू, होइन। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Stay tuned guys. Guys होइन, अनि म चाहिँ पुरै घाँसै काटिरहेको छु है। अनि यहाँ हेर्नु न, हाम्रो बारीमा चाहिँ यसपालि कति धेरै भयो कि यो किरा है, कति चाहिँ एकै ठाउँमा यो मैले ढोर उखालेको कि एकै ठाउँमा त, अनि यत्रो यत्रो भएपछि चाहिँ अनि के चाहिँ हुनु दिन्छ होला त साथीहरू? यी यस्तरी छ क्या, त्यही पनि सानो सानो भए त हुन्थ्यो नि। त्यत्रो छ, मलाई मार्नु पनि डर लाग्छ है। अनि त्यही भएर म चाहिँ यस्तो गर्दै उँधो खोलातिर फ्यालिदिँदैछु के। यस्तो छ छ्या, कति मैले निकाली पो सकेँ त, जो निकालेर जोखेको भए 1 किलो जति भइसक्थ्यो है। मलाई डर लाग्छ, आउनु त आइहाल्छ होला यतै। सो त्यही हो साथीहरू, यहाँ घाँस काटिरहेको छु, होइन। अब घाँस पुऱ्याउने बेला पनि भयो, हेर्दै गर्नु होला है त। गाइज, फाइनल्ली मेरो भारी चाहिँ पुगेको छ, होइन, देखिहाल्नु भयो। अर्को भारी पनि त्यहाँ रेडी भइरहेछ ऊ। सो अब भने चाहिँ म ढिला नगरिकन फटाफट घर जाँदैछु है त साथीहरू, घाँस लगेर, होइन है त। हेलो हेलो गाइज, होइन, म चाहिँ घाँसले पुऱ्याएर आएको एक भारी, अनि पानी पर्न थाल्यो। हेर्नु न यहाँ कति धेरै पानी पर्न थाल्यो अहिलेको अहिले। अनि मैले अर्को भारी घाँस काटेको छु नि त, अनि अब भिज्नै पर्यो, त्यही भएर म प्लास्टिक ओढेर भए पनि जाँदैछु। सो हेर्दै गर्नु होला है त, बिजोग बनायो। गाइज, के भन्नु र खै, पानीले यस्तो कुटिरहेको छ, होइन, यस्तो भिजिरहेको छु म चाहिँ, होइन। सो अब कपडा फेर्छु फटाफट है त साथीहरू, होइन। अनि अहिले चाहिँ खानाहरू खायौँ हामीले चाहिँ, पानी परिरहेछ पुरै यता चाहिँ, होइन। अनि हामी चाहिँ यहाँ मकै छराइरहेछौँ नानी र म चाहिँ, नानी चाहिँ छराउनु दिँदैन मलाई। के गर्नुभएको? त्यस्तो खानु हुँदैन नि। के खानुभयो भन्नुहोस् त? मेच। त्यस्तो खानु, उपिरीमा बस्नुहोस् न, जानुहोस्। अनि हाम्रोतिर चाहिँ पानी परेको परेको छ साथीहरू। सो त्यही हो, अब भने चाहिँ हाम्रो मकै छराउने काम छ। यो चाहिँ नयाँ मकै हो कि साथीहरू, कति साह्रो हुन्छ कि, अनि यति छराउनुलाई हामीलाई कति टाइम लाग्छ नि त। अनि यहाँ चाहिँ राम्रो राम्रो मकै, अनि यहाँ चाहिँ नराम्रो स्टोमीले सबै छरेर यस्तो बनाइरहेछ। तै पनि यता हेर्नुहोस् त बेबी, के गर्नुभएको अरे? सो त्यही हो साथीहरू, हेर्दै गर्नु होला गाइज। अनि यहाँ चाहिँ आलुदम छ, होइन, आलुदम खानु लागेको कि खाजा हामी चाहिँ। यो चाहिँ मैले लसुनको पत्तामा बनाएको, हरियो पत्तामा, अनि माथि धनियाँ छर्केको छु। खाऊ लु, खाऊ छिटो। यता हेर्नुहोस् त एकचोटि। ए, पोटेटो आलुदम मुखमै रहेछ नि त। पहिले पहिले क्या साथीहरू, होइन, हामी बजारतिर जाँदाखेरि चाहिँ यस्तो आलुदम किनेर खाँदा सिन्खा लगाएर दिनुहुन्थ्यो कि, त्यो बेलामा चम्ची नभएर हो कि आलुदम चाहिँ त्यस्तो सिन्खाले नै खानुपर्ने हो कि, त्यो चाहिँ मैले बुझ्न नसकेको कुरा, होइन, त्यसरी दिनुहुन्थ्यो कि। अनि त्यस्तो याद आयो क्या मलाई चाहिँ। यस, मेरो छोरी पढिरहेको छ। टाइगर देखाइदिनुहोस् त मामुलाई, कहाँ छ टाइगर खै?
टाइगर, यस, एलिफेन्ट, अनि मङ्की। त्यो होइन, मङ्की कहाँ छ? देखाइदिनुहोस्। यस, गुड। अनि एउटा सिङ भएको राइनोसर। यस। अनि काउ। त्यो त बफेलो त, काउ त यहाँ छ है। अनि त्यसपछि ऱ्याबिट। ऱ्याबिट है। Yes, good. So guys होइन, अब भने चाहिँ भात तरकारी, खाना तरकारी बनाउन आँटेको मैले चाहिँ होइन। यहाँनिर चाहिँ मैले सुकुटी बफाइरहेको छु। अनि त्यस पछाडि यहाँ छ हाम्रो यो बारीमा फलेको बोडी र यो चुच्चे। अब यो मिक्स गरेर बनाउँछौँ हामी चाहिँ होइन। सो हेर्दै गर्नु होला है त, आजको तरकारी चाहिँ सुकुटी अनि बोडीमा र चुच्चेको है त। गाइज, अब भने चाहिँ म बोडीहरू केलाउँदैछु है त। उपर हेर त के रहेछ, उपर हेर न, ऊ त्यहाँ के रहेछ हौ? हाई, हामीले चाहिँ केलाइसक्यौँ। माया गरिदिनुहोस्। यस, गुड। हेलो भन्नु। गाइज, बोडीहरू चाहिँ मैले अब केलाइसकेँ होइन। अनि यहाँ चाहिँ छ पुरा सुकुटी बफिँदैछ होइन, उसिनेको टोक्नु साह्रो साह्रो हुन्छ नि त नत्र भने। अनि पुरा पाक्दैछ यो चाहिँ। अनि अब म पकाउँछु है त। गाइज, अनि यहाँ चाहिँ ममा सुकुटी अब मैले बफाएको नि 1 घन्टा जति भइसक्यो होइन। अब भने चाहिँ म निकाल्दैछु होइन। अनि यस्तो गरेर यसलाई काटेर अनि पकाउने हो है त साथीहरू। देखिहाल्नु भयो होइन। अब एकछिन यसलाई सेलाउनु दिने, अनि काट्ने, अनि त्यस पछाडि सुकुटी अनि बोडीहरूको तरकारी पकाउने आज चाहिँ है त। सो गाइज, भने चाहिँ म तरकारी पकाउँछु होइन। अनि म यो अघि उसिनेको मासुलाई चाहिँ अब काट्छु। यो बिरालो चाहिँ कस्तो खाना नपाएको जस्तो गरेको, हँ? ल त। यसलाई काट्ने अनि तरकारी पकाउने है त साथीहरू। यस्तो कमाल हुन्छ क्या उसिनेपछि चाहिँ। मेरो नानी चाहिँ पढ्नु बस्छ अब। गुड, मेरो नानी त पढ्छ नि। अगाडि बुक लिएर। साथीहरू, सुकुटी उसिनेको 1 घन्टा जति कमालो भइरहेछ है। अन्त त के को टोकिसक्नु होइन साथीहरू। नगर्नुहोस् न, यता आउनुहोस् त नानी, त्यहाँ राख्नुहोस् न, भिडियो बनाउनु। गाइज, फाइनल्ली मैले चाहिँ यो सुकुटी काटिसकेँ होइन। अब भने चाहिँ म पकाउँछु है त, हेर्दै गर्नुहोला। सो गाइज, यहाँ मैले कराई बसाइसकेको छु होइन। यहाँ कोइला पनि झिक्दैछु नि त मैले। यहाँ कराई बसाएर तेल लगाएको छु। यहाँ चाहिँ छ हाम्रो सुकुटी, अनि त्यस पछाडि यहाँ छ टोमेटो थोरै, यहाँ छ मसला, लसुन, जिरा अनि के पो जिन्जरको पेस्ट। अनि यहाँ छ बोडीमा र यो चुच्चे मैले अघि नै धोएर रेडी गरिसकेको। अनि मेरो बेबी चाहिँ यहाँ यस्तो हालतमा बसिरहेछ होइन, चकचक मात्र गर्छ, चकचक। गार्लिक चिल्ली सबै छ यहाँ। अनि यहाँ चाहिँ छ मसला होइन, मिक्स मसला। यहाँ चाहिँ मैले तेल चाहिँ थोरै लगाएको छु कि, किनभने त्यो सुकुटीमा नि बोसो छ नि त, त्यही भएर मैले थोरै मात्र लगाएको छु। यो तेल लगाइसकेको नानी, नगर्नुहोस् न। अनि यहाँ चाहिँ छ हाम्रो सुकुटी। अब म यसलाई चाहिँ लगाउँछु होइन, यसरी। अनि अब यसरी नै म यसलाई चाहिँ एकछिन भुट्छु होइन साथीहरू। अब पकाउन त नर्मल्ली सबैलाई आइहाल्छ होइन, तैपनि अब मेरो स्टाइलमा पकाएको चाहिँ म हजुरलाई देखाउँदैछु होइन। नत्र त अब सबैलाई आइहाल्छ नि तरकारी पकाउनु त होइन, तैपनि यसो अब भ्लग बनाएको बेलामा चाहिँ देखाऊँ भनेर मात्रै हो। कहाँ हिँडेको हो?
साथीहरू, अब भने चाहिँ यो भुटेर निकै बेर खरिएपछि चाहिँ म अब यो लगाउँछु है त, बोडी र यो चुच्चे। अब यसलाई पनि पाकिन्जेल भुट्ने साथीहरू। अब भने चाहिँ साथीहरू म हल्का बेसार लगाउँछु होइन। यत्तिको भएपछि चाहिँ बेसार लगाएर पनि चलाउने एकछिन। त्यसपछि म यसमा टमाटर पनि लगाइदिइराख्छु, किनभने टमाटर पाक्नु टाइम लाग्छ नि त। टमाटर चाहिँ तर थोरै मात्र लगाएको छु आज चाहिँ मैले। अब यसलाई पनि एकछिन भुट्छु। अब भने चाहिँ साथीहरू म मसला पनि लगाउँछु है त। अनि फेरि भुट्ने एकछिन। फाइनल्ली गाइज, तरकारी पनि रस लगाएर पनि उम्लिन थालिसक्यो होइन। यस्तो बास्ने त मक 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 बास्ना आउँदैछ होइन। तरकारी पनि पकाइसकेँ है त। सो साथीहरू, अब भने चाहिँ हामी खानालाई बाँकी है त। देखिहाल्नुभयो, फाइनल्ली पाक्यो। छोरीले चाहिँ माम खान थाल्यो। अब कस्तो छ नानी? यता हेर्नुहोस् त एकचोटि, मामलाई देखाइदिनु त चिच्ची कहाँ छ? मामलाई चिच्ची देखाउनुहोस् न। भोलि खान्छ मेरो नानीले त, मिठो छ। माम पनि खानुहोस्, माम पनि खानुहोस् गम्म। Yes, good. No. ए, पुरुक पुरुक पनि पार्ने। ल, बुबु पनि खानुहोस् ल। मिठो? फेरि खानु अहिले एकछिनमा हस्। गाइज, अब भने चाहिँ मैले नि खान थालेँ है त। मिठो, नानीले नि खाँदैछ। मिठो, यस।
गाइज, हाम्रोमा चाहिँ पुरा गीत बजिरहेछ कि, अनि कपिराइट फेरि आउने भएकोले मैले भोइस ओभर गर्दैछु। अनि मैले चाहिँ काँक्रा पनि छ यहाँ भन्दैछु होइन, अनि खाँदैछु। अनि स्टर्म बेबीले पनि माग्छ कि मलाई, अनि उसलाई पनि चाहिन्छ, अनि उसले नि खाँदैछ। अनि यही हो साथीहरू आजको हाम्रो काम चाहिँ होइन, नानी र मेरो काम चाहिँ। अनि खानाहरू बनाएर पनि खाइयो, अनि खाइँदैछ हामीले चाहिँ। मम्मी बाबा चाहिँ एकछिनमा खानुहुन्छ होइन, अनि हामी चाहिँ अब खाँदैछौँ है त।
वाउ, मिठो भएको छ साथीहरू। गाइज होइन, अनि अब हामी चाहिँ खाना खायौँ। स्टर्मी र म चाहिँ जहिले पनि अगाडि खान्छौँ क्या साथीहरू खाना चाहिँ, नानी र म चाहिँ। स्टर्म बेबी चाहिँ यहाँनिर पुरा मैले कपडा फेरिदिएर अनि ओछ्यानमा यहाँनिर ओछ्यान भन्दै खेल्दैछ होइन। ओछ्यान, ओछ्यान, ओछ्यान। अनि म चाहिँ उसलाई बेलुका बेलुका, ल ल म आउँछु, बेलुका बेलुका जहिले पनि कपडा फेरिदिन्छु क्या साथीहरू। अनि आज चाहिँ कस्तो पानी परेको कि, अनि आज चाहिँ खासै काम गर्न पाइएन। अनि सो पकाउने खाने काम भयो होइन साथीहरू, त्यही हो। अनि अलिअलि काम पनि गरियो। सो आजको भिडियोलाई पनि इन्ड गर्ने बेला भएको छ। सो यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद भन्दै आजको भिडियोलाई इन्ड गर्ने बेला भएको छ। So thank you for watching, love you, bye bye.